Guys, welcome back to my channel Rumila Vlogs। र मेरो चाहिँ यति नै हुन्छ, यस मेकअपको सामान धेरै छैन, मलाई मेकअप गर्न आउँदैन। र अब मैले चाहिँ मेरो सनब्लक टक्क लगाएर रातको 9:30 हुन आँटिसकेको छ। र रातको 9:30मा चाहिँ म अब कहाँ जान लागेँ त? Let's guess. मेरो मेकअप भनेको यस्तै हो, हल्का। यति नै हो है। अब हल्का लिप ग्लस लाउने। यो पनि यति नै हो। हल्का माथिबाट चाहिँ अब लिप ग्लस भयो। ल, अब चाहिँ म रेडी भइसकेँ। यतिकै हो मेरो रेडी हुनु भनेको। अब हामी टक्क यो लिएर निस्किँदैछौँ। यो के हो? रुमाल। यो त चाहिन्छ नि त। गेस गर्नुहोस् है, कहाँ जाँदैछु म। सैनिक मोडबाट अब म निस्केँ। यो चाहिँ मेरो है electric scooty. Now I am going to where, where, where? Please let's guess. हजुरहरूलाई गेस गर्न छोडिदिएको छु है त। ऊँची ऊँची दीवारों को लांघ के आना पड़ेगा, सात बंधन लेके आना, हाथ कंगन लेके आना। यो सुनसान रातमा हिँड्दा चाहिँ मलाई यस्तो फिल भइरहेको छ कि कुनै प्रकारको जोखिम नहुनु हो भने म त रातभरि हिँडेर बिताइदिन्थेँ। आनन्द फिल भइरहेछ। सुनसान रातमा जुन हेर्दै पाउँछु, ताराहरूमा सफेदै देख्दछु। निदोरीले जसका दिन्छ, नुको यादले सताइरहन्छ। के यही हो माया, के यही हो माया, जुन तिमीलाई म गरिरहेछु। यो चाहिँ हाम्रो एनआइसी एसिया ब्याङ्क हो। र त्यसै गरेर यो चाहिँ हाम्रो बिर्ता बजारको चाहिँ नवदुर्गा मन्दिर हो। जय दुर्गा माता, सम्पूर्णको कल्याण होस्। र त्यसै गरेर म चाहिँ डेस्टिनेसनको लागि हिँडिरहेको छु। सात बन्धन लेके आना, बन्धन लेके आना। अब यहाँ चाहिँ मेरो वेटिङ हुन्छ है, waiting. Someone is waiting me, me, me. यो क्राउड चाहिँ अरू केही नभएर चाहिँ हामी चाहिँ अहिले वान स्टप मल बिर्तामोडमा छौँ, जुन चाहिँ यहाँ चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गी फिल्म लागिरहेको छ। र यो सारङ्गी फिल्म चाहिँ धेरै दिन भइसक्यो चलेको, र यसको चाहिँ आज हामी फाइनल्ली यो मुभी हेर्न आएको छौँ। र यहाँ मसँग हुनुहुन्छ आमा। र आमा, तपाईँले के ल्याउनु भएको छ रुनुको लागि, रुएर पुस्नुको लागि गम्छा? र मेरो पनि स्टक छ यसरी ह्याङ्की। अब चाहिँ सुरुवात हुन लगभग अब 10 बज्न लागिसकेको छ। त्यही भएर अब मैले चाहिँ को साथी लिएर आएँ भन्दाखेरि आमा, आमा आउनु। हाम्रो लिफ्ट चाहिँ बन्द गरेको कारणले गर्दाखेरि हल्का तिन तला माथि पाउ कष्ट गर्नु परिराखेको अवस्था। गर्नुभयो? आउनुहोस् है, आउनुहोस् है। गर्नुभयो जस्तो छ बिचरा। यो चाहिँ वान स्टप मलको क्युएफएक्समा हामी चाहिँ फिल्म हेर्नको लागि तयारी अवस्थामा छौँ। र हामी चाहिँ अहिले 10 बजेको हो। पूर्णबहादुरको सारङ्गी। त्यसै गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ टिकट काउन्टर हो र now showing हाम्रो पूर्णबहादुरको सारङ्गी। आमा उठ्नुहोस्, फोटो खिचाइदिन्छु। ल, पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नको लागि यहाँ आमा र म आएको छौँ। एक्लै आउन आँटेको थिएँ, फेरि आमालाई सम्झेँ मैले।
र यसरी हामी चाहिँ अब फोटो खिचाउनु पनि व्यस्त भइरहेका छौँ र पूर्णबहादुरको सारङ्गी फिल्म हेरौँ अब कस्तो छ, हजुरहरूलाई अपडेट गरि नै रहनेछु र हजुरहरूले पनि नेपाली फिल्मलाई माया गरिदिनु होला।
हाम्रो चाहिँ टिकट पनि स्क्यान भइसकेको छ। र त्यसै गरेर यो क्राउड चाहिँ पूर्णबहादुरको सारङ्गी हेर्नको लागि आउनुभएको नेपाली दर्शकहरूको क्राउड हो। र जति पनि राम्रो फिल्म बनाउनु भयो भने अवश्य पनि नेपाली चलचित्रलाई चाहिँ माया गरिन्छ, गर्नुहुन्छ भन्ने चाहिँ यो एउटा गतिलो प्रमाण उदाहरण हो। र सम्पूर्णले चाहिँ नेपाली फिल्मलाई माया गर्ने नै छौँ र गरि नै रहनेछौँ। तर कस्तो भने फ्यामिलीमा बसेर हेर्न लायकको हुनु पर्यो र कथावस्तुहरू पनि एकदमै राम्रो हुनु पर्यो। झापाको बिर्तामोडमा आज सारङ्गी फिल्म चाहिँ 21 डेजमा रनिङ छ र यसले चाहिँ अब 51 दिन मनाओस् भन्ने चाहिँ हाम्रो चाहना छ। नरुनु ल, नरुनु ल भन्ने मान्छे नै कति रुने हो। मलाई चाहिँ एकदम हेर्नु मन थियो क्या, यो एक्लै भए पनि हेरिदिन्छु भनेर सोचेर आज आएको। तपाईँलाई साथी भेटाइहालेँ। लगभग फिल्म चलेको चाहिँ यहाँ 15-20 दिनभन्दा ज्यादा भइसक्यो।
ल अब हामी चाहिँ इन्टर हुँदैछौँ र फिल्म चाहिँ छुटिसकेको छ। एक हुल छुट्यो, अर्को हुल चाहिँ अब हामी जाँदैछौँ।
ल पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नको लागि यो घुइँचो लागिसकिसकेको छ र अब हामीलाई चाहिँ हाम्रो टिकट कहाँ हो भनेर हेरिदिँदै हुनुहुन्छ यहाँ म्यामले। म्यामहरू
12 र 13 होला उनीहरू त्यो दुईवटा लाइन छोडेर है,
दुईवटा लाइन छोडेर
यो दुईवटा लाइन छोडेर जानु न।
12 र 13 हुन्छ। हस्, thank you. आउनु आमा, आमा।
जनता रुने जनता हो नै आजको।
12 र 13, एउटा दुईवटा लाइन छोडेर 12 र 13। हामी उ त्यसमा है, 12 र 13मै आमा। ल यो भिडभाड चाहिँ नेपाली चलचित्रलाई मन पराउनु हुने, माया गर्नुहुने दर्शकहरूको भिड हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। अलि अगाडि भएछ भन्दै हुनुहुन्छ आमाले। धन्न यो टिकट पनि हामीले चाहिँ पाएको भन्नुपर्छ, किनभने दुईवटा मात्रै टिकट थियो। है Muna, thank you so much यार। ल यो क्राउड चाहिँ सम्पूर्ण फिल्म हेर्न आउनुभएको क्राउड हो। लभ अलवेज नेपाली फिल्म रे, यो त के हो? ल स्टार्ट।
जुनसुकै काम गर्दाखेरि मेहनत र लगानी एकदमै धेरै परेको हुन्छ, तसर्थ मैले चाहिँ पाइरेसी नहोस् भन्ने हिसाबले सम्पूर्ण भोइसहरू चाहिँ हटाएको छु र हजुरहरूले अब यसरी नै नेपाली फिल्मलाई हेरेर माया गरिदिनुहोला। त्यसै गरेर अब चाहिँ इन्टरभल भइसकेको छ र हल्का जाडो पनि भएकोले गर्दाखेरि आमालाई भित्रै छोडेर म चाहिँ यहाँनिर कफी लिन आएको छु। र कफी सपमा सोद्धाखेरि भाइहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 1 बजेसम्म लगभग उहाँहरू चाहिँ 19 घन्टा काम गर्नुहुँदो रहेछ। सबैलाई गाह्रो छ है, तसर्थ मेहनत गरौँ र अर्काको मेहनतलाई चाहिँ चिट नगरौँ पनि भन्न चाहन्छु।
हामी चाहिँ यो मुभी हेरेर अब फर्किँदैछौँ। आमा कस्तो लाग्यो? रुएर रुएर हैरान सबैजना। इन्टरभल पछाडि चाहिँ पुरै गाह्रो भयो। जे होस् फिल्म पैसा वसुलै छ भन्नु पर्यो। अहिले चाहिँ 1 बजेर 17 मिनट भइसकेको छ। अब हामी चाहिँ फिल्म सकेर घरतिर लाग्न लागेको छौँ। यो चाहिँ फिल्म हेरिसके पछाडिको हाम्रो कन्डिसन हो। आँखाहरू आमा क्या रुँदै हुनुहुन्थ्यो। अब चाहिँ हामी घर लाग्न लागेका छौँ। यो चाहिँ यस्तो क्राउड छ है। अब 1 बजे पनि यहाँ यो मान्छेलाई चाहिँ अब इन्टरटेनमेन्ट पनि चाहिन्छ नि त। यतिको फिल्महरू चाहिँ बनिनु पर्यो नेपालमा। यतिको फिल्म बनिँदाखेरि चाहिँ अब हलहरूले पनि कमाउँछ, निर्देशकले पनि कमाउँछ, सबैले कमाउँछ। अब हामीलाई पनि इन्टरटेन हुन्छ। धन्यवाद सारङ्गी मुभीको लागि। अझै रुँदै हुनुहुन्छ कि क्या हो?
ल फाइनली एट होम। अब म चाहिँ घरमा आइपुगिसकेँ। 1 बजेर 31-32 मिनट गइसकेको छ। आमालाई ड्रप गरिवरी आइसकेँ। र म चाहिँ पूर्णबहादुरको फिल्म हेरेर के भन्न चाहन्छु भने सम्पूर्णले चाहिँ सारङ्गी फिल्म हेरेर चाहिँ एकदम इन्जोय गर्नुहोला, माया नेपाली फिल्मलाई चाहिँ एकदम माया गर्नुहोला। र यतिको फिल्महरू बन्यो भने चाहिँ जसले पनि माया गरिहाल्छ। र सम्पूर्ण चाहिँ अब कतिजना चाहिँ निदाइसक्नुभयो होला। अब तपाईँहरू सम्पूर्णलाई आजको भ्लग यतिमै स्टप गर्न चाहन्छु। Good night, bye bye.